आकाशको यात्रा, असुरक्षा र बदनामी। बुधबार दिउँसो एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको सूर्यचौरमा दुर्घटनामा पर्यो। दुर्घटनामा परी हेलिकप्टरमा चालकसहित 5 जनाको घटनास्थलमै मृत्यु भयो। यो आक्कल झुक्कलमा भएको एउटा दुर्घटनाको संयोग मात्रै होइन, नियमित रूपमा नेपाली आकाशमा भइरहेको एकपछि अर्को दुर्घटनाको निरन्तरता हो।
लाउन हेलिकप्टर दुर्घटना भयो छामा छामा भनेर।
हेलिकप्टर दुर्घटना भएको दुर्घटनास्थलमा आएका छौँ।
म त्यहीँ थियो गोठालो, अनि यहाँबाट यसो आएर त्यहाँ खस्यो, अनि आफ्नै आँखा अगाडि नै।
त्यो हेलिकप्टर पुछार मात्र देखाएको थियो अलिकति, त्यति छिटो आउँदाखेरि पनि।
सरकारी तथ्याङ्क अनुसार पनि यो नेपाली हवाई दुर्घटनाको इतिहासमा 110औं दुर्घटना हो भने पछिल्लो 2 साताको बीचमा भएको दोस्रो हवाई दुर्घटना हो। प्रतिकूल भूगोलका बीच अथाह पर्यटनको सम्भावना रहेको मुलुकमा भइरहेको एकपछि अर्को हवाई दुर्घटनामा परी हालसम्म 965 जनाको मृत्यु भएको छ, जसमा दुर्घटनामा पर्ने हेलिकप्टरको सङ्ख्या 41 पुगेको छ भने 69वटा हवाई जहाज दुर्घटनामा परेका छन्। यी सबै श्रृङ्खलाबद्ध दुर्घटना न्यूनीकरणमा राज्य निरीहभन्दा नेपालको हवाई यात्रा असुरक्षित बनाएको छ नै हवाई सुरक्षामा मुलुकको बदनामी झनै चुलिएको छ।
हेलिकप्टरमा सवार यात्रुहरूको जुत्ता, माइक्रोफोनदेखि सबै सामानहरू छरपष्ट छरिएका छन्।
बुधबार दुर्घटनामा परेको हेलिकप्टर भक्तपुरको नलिन चोकबाट रसुवाको स्याफ्रुबेसीका लागि उडान भरेको थियो। चिनिया नागरिकलाई स्याफ्रुबेसी छोडेर त्यहाँबाट भारतीय मूलका अमेरिकी नागरिकलाई काठमाडौँ ल्याउने योजना थियो, तर विडम्बना हेलिकप्टर उडान भरेको 3 मिनटपछि सम्पर्कविहीन भएको थियो। दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी स्थित सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। एयर डाइनेस्टीको हेलिकप्टरका पाइलट अरुण मल्ल वरिष्ठ र अनुभवी पाइलट थिए। उनले करिब 7000 घण्टा उडान भरेका थिए। लोड पनि धेरै थिएन, 4 जना मात्रै यात्रु थिए। तर पनि कसरी दुर्घटना भयो भनेर प्राधिकरणका अधिकारीहरू पनि आश्चर्यमा परेका छन्।
12 बजेपछि फ्लाइटहरू बन्द गरौँ भन्ने खालको नियम हामीले पोहोर लिएर आएको थियौँ। त्यो नियम ल्याउँदाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ अब यसो रेस्क्यु फ्लाइट गर्न दिने र चाहिँ भेपर फ्लाइटमा चाहिँ रेस्क्यु गर्न दिने भन्ने अवस्थामा पनि त्यो बेलामा ठुलो यो चाहिँ अब अवरोध भएर धेरै नै ठुलो चाहिँ दबाबमा चाहिँ त्यो निर्णय पनि हामीले पछि फिर्ता लिनुपर्ने अवस्था आयो। त्यस कारणले यस विषयमा हामीले कोसिस गरिरहेका छौँ। रेगुलेसनको ठाउँमा रेगुलेसन इन प्लेस छ र चाहिँ यो यसमा चाहिँ अलिकति अब भन्दाखेरि चाहिँ अब होइन यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने थियो, होइन तपाईँहरूले जिम्मा लिनुपर्ने थियो भने चाहिँ त्यसको ठिकै होला। तर कसैले नियम ब्रिच गर्छ, जस्तो बादलभित्र छिर्न नपाउने नियम चाहिँ ऊ बादलभित्र छिरिदिन्छ भने चाहिँ त्यो नै हामीले त्यसलाई चाहिँ त्यसमा नै सचेत अपनाउनु पर्ने जस्तो देखिन्छ।
एकपछि अर्को हवाई दुर्घटनाले मुलुकको समग्र हवाई सुरक्षाबारे गम्भीर प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा मुलुकको हवाई सुरक्षाबारे उच्च स्तरीय छलफल चलिरहेका सन्दर्भमा बुधबार भएको हवाई दुर्घटनाले पुनः यो क्षेत्रलाई तरङ्गित बनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले एकपछि अर्को हवाई दुर्घटनाले समग्रमा नेपालको नागरिक उड्डयन क्षमतामा समस्या छ भन्ने पुष्टि भएको उल्लेख गर्दै यसलाई सुधार्न नीतिगत र संरचनागत परिवर्तन गर्नुपर्ने आवश्यकता भएको बताउँछन्। बारम्बारको हवाई दुर्घटनाले मुलुकको हवाई सुरक्षामा गम्भीर लापरवाही देखिएको हवाई विज्ञ अच्युत पहाडी बताउँछन्। विज्ञ पहाडीले हवाई सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय चासोको रूपमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण विभाजन सम्बन्धी विधेयकलाई चाँडो पारित गरेर नियामक र सेवा प्रदायकका रूपमा बनाउन अपरिहार्य भइसकेको उल्लेख गरे। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको 2 साता नपुग्दै एयर डाइनेस्टीको 9N AJD दर्ता नम्बर रहेको हेलिकप्टर दुर्घटनाग्रस्त भयो। हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्लसहित 4 चिनिया नागरिकको मृत्यु भएको छ। मृत्यु हुने चिनिया नागरिकहरूमा जुतार ताङ, ताइली, इयाम्बु र जेमिङ जी रहेका छन्। मृतक सबैको शव सङ्कलन गरी परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति मार्फत जनाएको छ। साउन 9 गते सौर्य एयरलाइन्सको 9N AME call sign विमान स्थानीय समयअनुसार बिहान 11:11मा पोखराका लागि उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। चालक दलसहित 19 जना सवार उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी 18 जनाको मृत्यु हुनका साथै 1 जना घाइते भएका थिए। 41औं हेलिकप्टर दुर्घटना, 98 जनाको मृत्यु। नेपालमै पहिलोपटक सन् 1979मा लाङटाङमा हेलिकप्टर दुर्घटना भएको थियो। लाङटाङमा भिभिआइपी हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। त्यसपछि 1997मा कर्णाली एयरको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाले ज्यान गुमाएका थिए।
सन् 1998मा 3 जनाले, 2001मा 4 जनाले, 2002मा 13 जनाले, 2003मा 2 जना, 2005मा 3 जना, सन् 2006मा 24 जना, 2010मा 2 जना, 2013मा 1 जना, 2014मा 1 जना, 2015मा 4 जना, 2016मा 7 जना, 2018मा 1 जना, 2018मै 6 जना, 2019मा 7 जना र 2023मा 1 जनाको मृत्यु भएको थियो। सन् 2006मा ताप्लेजुङको घुन्सामा भएको MI-17 helicopter दुर्घटनामा 24 जनाको मृत्यु भएको थियो। यसलाई हेलिकप्टर दुर्घटनामा भएको इतिहासकै सबैभन्दा ठूलो क्षति मानिन्छ। त्यस्तै 2075 सालमा ताप्लेजुङको पाथीभरामा एयर डाइनेस्टीकै हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। 14 अक्टोबर 2023मा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेको थियो। सोलुखुम्बुको लुक्लाबाट लोबुचे उडेको एनएनजे कलसाइन हेलिकप्टरको खुम्बु पासाङलमु गाउँपालिका 4 लोबुचेमा दुर्घटना भएको थियो। 3 महिनामा दुईवटा हेलिकप्टर दुर्घटना भएपछि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त कम्पनीको एओसी एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको थियो। प्राधिकरणको हवाई सुरक्षा प्रतिवेदन एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालको हवाई इतिहासमा कुल 110 हवाई दुर्घटनामा 965 जनाको मृत्यु भएको छ। यो हेलिकप्टर र विमान दुवै दुर्घटनाको विवरण हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार बुधबारको हेलिकप्टर दुर्घटनासहित हालसम्म नेपालमा विभिन्न हेलिकप्टर कम्पनीका 41औं दुर्घटना हो। ती दुर्घटनामा 98 जनाको मृत्यु भएको छ। प्राधिकरणको विवरणमा 110 दुर्घटनामध्ये 51 मल्टी इन्जिन विमान दुर्घटनामा 469 जना, 8 सिङ्गल इन्जिन विमान दुर्घटनामा 25 र 41 हेलिकप्टर दुर्घटनामा 98, विदेशमा दर्ता भएका 10 वायुयान दुर्घटनामा 373को मृत्यु भएको छ। बुधबार दिउँसो 1:54 बजे भक्तपुरको नलिन चोकबाट रसुवाको स्याप्रुबेसीका लागि उडान भरेको हेलिकप्टर उडान भरेको 3 मिनटपछि सम्पर्कविहीन भएको थियो। दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी गाउँपालिका सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। सरकारले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय दुर्घटना जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार सिंहदरबारमा बसेको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा आयोग गठन गरेको हो। आयोगलाई 30 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ। नेपालमा हुने गरेको विमान दुर्घटनाको प्रमुख कारण खराब मौसम र पाइलटको कमजोरीलाई औँल्याउने गरिएको छ। तर एयरलाइन्स कम्पनीको व्यवस्थापनबाट भएको कमजोरी सर्लक्कै ढाक्ने परिपाटीका कारण नेपाली आकाश निरन्तर बदनाम भइरहेको छ, जसको ज्वलन्त उदाहरण हो 2079 माघ 1 गते भएको यति एयरको विमान दुर्घटना, जसमा 72 जनाले ज्यान गुमाएका थिए। करिब 2 वर्षपछि बाहिरिएको ब्ल्याक बक्स अडियोमा पाइलटले को पाइलटलाई जहाज उडाउन सिकाउँदै गरेको सुनिन्छ। 72 जना यात्रु बोकेको प्लेनलाई प्रशिक्षण फ्लाइट बनाउन पाइन्छ? 72 जना यात्रुको ज्यान लिने जस्तो जघन्य व्यवस्थापकीय लापरवाही गरेको यति एयरलाई कारवाही त परको कुरा, प्रश्न सोध्ने आँट समेत कसैले गरेन। भौगोलिक जटिलता र मौसम दुर्घटनाका कारण मध्येमा पर्न सक्छन्, तर लापरवाही गर्नेलाई कारवाही गर्न नसक्ने संयन्त्रका कारण पनि नेपाली आकाश बदनाम बनिरहेको छ।